हेलो साथीहरू, welcome छ तपाईँहरूलाई आजको भ्लगमा। म चाहिँ बिहानै उठेको छु 10 बजे। अनि त्यहाँदेखि यहाँभित्र के गरेर हुन्छ भने खाना पाकिसकेको जस्तो छ। यहाँ छोरी खुवाइ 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 छोरी यता हेर्नुहोस् त, ऊ यत्रो आँखाले हेर्दै हुन्छ मलाई। अह खान्न। हेर्नु न, बिहान पनि भात, बेलुका पनि भात, भात नै भात। कस्तो लाग्यो बहिनीहरू बिहानै उठ्दाखेरि 10 बजे? बिहानै 10 बजे उठ्दा कस्तो लाग्यो? हाम्रो घरको मुसीको सन्तान खोइ अनुहार हेरौँ, आउन नटोक ल, आउन त। यहाँ मुसीको सन्तान छ, यहाँ पनि छ। अनि त्यहाँदेखि अब हामी चाहिँ यताबाट यता जानुपर्ने हुन्छ नि। तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल। हामी लेकका केटाकेटीहरू बेसी मासी गर्मी चाहिँ फाप्न सक्दिनौँ होइन, मतलब खप्न सक्दिनौँ। अनि त्यहाँदेखि यस्तो यस्तो खानेकुराहरू फलिरहेको छ हाम्रो दिदीहरूको घरमा। हिजो मिसलाई झुक्याएको कस्तो लाग्यो? यहाँ हेर्नु न, यहाँ आम्मामामा कस्तो भरिलो भरिलो छ क्या कटहर। अनि यहाँ पल्लोमा हेर्नु न, पल्लोमा यहाँ हेर्नु न आँप। हजुर, अब भोलि पर्सि जहिले पोस्ट हुन्छ। यहाँ हेर्नु न आँप कति धेरै छ। आँप र कटहर यहाँ छ, यहाँ बोक्से छ, यहाँ कागती छ। बिहानै उठिरहेको छौँ हामी चाहिँ। अनि त्यहाँदेखि अब हामी चाहिँ अलिक परतिर गएर हेर्नुपर्ने हुन्छ अरू के के फलेको छ। कटहर चाहिँ मान्नै पर्छ क्या, कटहर चाहिँ मान्नै पर्छ क्या, कटहर चाहिँ मान्नै पर्छ। म आम्मामामामामामा कटहर हेर्नु न। के भयो अरे छोरी, हेर्नु न। गाइस, यहाँ चाहिँ हामी के कहाँ जाँदैछौँ अरे?
घुम्न जाँदैछु है हामी।
घुम्न जाँदैछौँ यहाँ आज। छोरी पनि हुनुहुन्छ, सानो छोरीलाई पनि लिएर जाँदैछौँ।
हामी आउँदा नयाँ नयाँ लुगा किनिराख्नु भएको रहेछ, अनि नयाँ लुगा लाएर नयाँ जुत्ता लाएर, म जुत्ता देखाउँछु एकछिनै अलिकति हुन्छ।
ए लड्नु होला छोरी। हामी चाहिँ यसरी घुमिरहेको छौँ गाइस, यसरी घुमिरहेको छौँ, यसरी आछु सबै भिजो। हामी चाहिँ सरासर जानुपर्ने हुन्छ अब घुम्नको लागि। अनि यो कचियाहरू चाहिँ किन बोकेको भन्दा आफ्नो सुरक्षाको लागि बोकेको हो।
कसम आइदिनु यस गरेको ओ फोटो मेरो लुगामा अनि फोटो पनि नराम्रो आउँदो रहेछ।
यो छोरी हौ, हामी त जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। के हो यो तल्लो गरम हरियो हरियो मकै हाइब्रिड चाहिँ त्यो हो क्या?
अर्को बाटोबाट नै आउँदा हुन्थ्यो, बरु भन्छ गोठबाट भन्छ।
लडी क्या भयो?
बाँझो कहाँ छ बाँझो गरा?
मगे भएको नभए।
मकै नभएको चाहिँ बाँझो
कहाँ छ त?
थाहा छैन। ठुलो रुखको फेदमा बाँझो भन्थ्यो।
तिमीलाई घुमाउनु लाँदिनँ दुई दिन घर तिमी जाऊ है।
यहाँ हेर्नु न मकैको सिङ छ यी, खोइ हौ यहाँ।
मकै त कत्रो कत्रो भएको हौ यो त। यतो के युरिया
यो हाइब्रिड हो क्या हौ? यस्तो यस्तो चाहिँ मकैको यस्तो हुन्छ, धामीको त्यो उयो जस्तो
युरिया लगाउँछ
आउँदैन होला यो।
अनि के यस्तो भयो?
त्यो भैँसीले हगेको मलले। बिस्तारै आउनु है। मिना, ओ मिना, अनि हामी त रोडको करा पुगिसक्यौँ तर बाजा भेटेन त। कहाँ हो छोरी?
म आएको अरे।
अनि बसिरहनु हामी चाहिँ, लु बस न, बस भन्नु, बस्नुहोस्। मम्मीको आगाकारी भएर बस्नुहोस्, बस्नु छिटो। हो
कति ज्ञानी। अब हिजो नै लडेँ नदेखाउन।
हेर्नु न अब भर्खर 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 भर्खर
अब नयाँ जुत्ता हामी यस्तो लाइन्थ्यो नि त पहिले स्कुल पढ्दा, यस्तो स्कुल।
कहाँ हौ, कहाँ हौ हामी घुम्नु जानुपर्ने?
रोडमा।
रोडमाथि छ।
भन्नै हुन्छ त, भन्नै हुन्छ त।
हँ, अनि त्यही त नि बाजो गएर चाहिँ भेट्यो त, ठुलो रुखको फेद।
रोडमा जानु भने रोडमा पुगेको।
यता चाहिँ ढाका पाउँदैन।
अह ए हाम्रो दिदीहरूको उखु खेती गाइज होला होइन, मजा आइरह होला घुम्नलाई होइन? यही होला हौ, होइन के अरे?
अलिक घुमेर मात्रै गरेर।
छोरी कहाँ छ झर्ना भनिदिनु त? उहीँ पर छ,
होइन, उहाँ छ
उहीँ परतिर अलि भरे लानुपर्छ। कहाँ? अनि यहाँ झन् कस्तो राम्रो छ यो उखुको भित्तामा। अँ ए जिस्केको? हिँड्नु जाउँ, काम रहेन।
मेरो जुत्ता खोल्ने ल्याऊ कस्तो छ हौ।
जे जे आइपर्छ त्यही गर्ने, छिटो छिटो होइन। अब काम छ त केही? अँ मतलब अनि यस्तो काम छ त केही? तल्लो गएर माथिल्लो गएर भरमर।
त्यही काट्ने हो।
खोइ घाँस?
यो भित्रको चाहिँ के हो
अनि के बाँझो भने त अनि
बाटो उयो पर छ नि त, अनि सिधै बाटै बाटो गयो, सिधै कहाँ देख्छ त अनि
हामीलाई थाहा छैन नि त। अनि छोरीले हामीलाई भन्नै भएन। अनि नि छोरी
के भित्ताको माथि भुइँको पनि
भित्रको यो नानी त खाँदैन।
खाँदैन।
3 धारी काट्नु पर्ने?
12-15 मुठा काटेपछि पुगिहाल्छ नि।
ए ल म 4 मुठा काट्छु, तँ 4, दिदीले 4। ल हस् छोरी ज्ञानी हस्। दिदी यता छोरी यता, के भएछ अरे?
टाउको यहाँ पनि टोकिदियो उ त्यसले।
खोइ कहाँनिर?
यता पनि टोकेको छ, यता अघि केले टोकिसक्यो।
ऊ त्यो बारुला रहेछ, जाउ त देखाउ, जाउ न
ए ल होइन, अहिले पातै पो लिएर म
जान पात चुटालेर आऊ न,
उता कस्तो मजा आएको थियो नि घाँस काट्नलाई। त्यो लाग्ने कच्चा थियो कि।
म काट्दिनँ। घुम्न आएको भनेको होइन, कसरी घाँस काटिस्?
ए अँ घुम्न आएको थियो, मजा भइरहेको थियो।
तल्लो गएर जाउँ न। कहाँ अर्को त्यो भनेको देख्नु नपरोस्।
माथिल्लो भित्ता
मकैको पातमा त्यो पर मेलोमै।
एउटा दुईवटा भएको थियो कि हामी त भागिरहन्थ्यौँ होइन।
अब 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 हेरे, हेर्नै छोरी, अब हेर्नै, अब हेर्नै। ए ए ए मरो। सूचना सूचना सूचना। टोको।
त्यो पात भुइँमा झारेको अब काम पो यो।
अँ हो त, सबै बिच्काएर ऊ होइन मकैको पात हो। देख्यो देख्यो, ऊ सबै बिच्काएर अब चाहिँ मार्छ। अब उसको आमालाई बोलाएर अब सानो सानो भनेर नहे भन्दैछ अब।
म त तलै छ।
बरु बिस्तारै गर है, त्यो मकैको पात भाँचेर उता फाल्दै गएको छ नि त्यो।
माथि नि छोटो।
अँ टाउकोतिर।
अब एकछिन बसिहाल्छ नि त्यहाँ।
ल ल ल यता काट्दै गरौँ, अहिले काट्नुपर्छ। भ्रमणमा गाइज गाइज छोरी मजा आइरह होला होइन छ्यामासँग घाँस काट्नु। म यहाँ काट्छु, छोड्नुहोस्। गाइज हामी घुम्न आएको तर तर हेर्नु क्या दामी, वाउ। मिस कस्तो लागिरहेछ यस्तो दृश्य हेर्न पाउँदा?
एकदमै रमाइलो।
उहाँ चाहिँ गाइड हुनुहुन्छ आजको। अब तल गएर
उतै काटेकै राम्रो थियो नि त्यो त। कहाँ
तपाईँ जानु, तपाईँ जानुहोस् टपमा।
उतातिर नि
टप होइन, टप होइन कि त्यो त्यति चाहिँ कोटाइदिन्छ उता।
त्यो बसियो अलिक उता जग्गा नि अनि
छैन होला हौ, बिच्किरहेछ हौ ऊ, देखेको छैन त्यो उयसको फेदतिर छ त ऊ।
अझै उडिरहेको त।
म यहाँ बसेको नभए म काटिहाल्छु।
कस्तो देख्छ मलाई त।
देख्यौ
खै त म कस्तो
भ्रमण रमाइलो भइरहेछ। सानो धेरै खुसी मिस हुनुहुन्छ, सेकेन्ड खुसीमा उहाँ हुनुहुन्छ।
रौसी हाँस्नु
म त खुसी पनि छु दुखी पनि छु, केही पनि छुइनँ। ए म त खुसी छ धेरै खुसी। म त चिलमा छु, चिलमा। के हेरेको नहेर मलाई त्यसरी। दिदी तल्लो गरामा यस्तो गर्दै हुन्छ।
घरमा घाँस काट्न नपाएर सङ्घर्ष भएको,
हजुर
घरमा घाँस काट्नु नपाएर सङ्घर्ष भएर घाँस काटेको म त।
हो त,
अनि
यत्रो लामो लामो काट्थेन होला नि त घरमा।
त्यही त नि, यस्तो बारीलाई भेट्दैन,
यस गरेर बसेछु।
खतरा मेमोरी हुने भई।
त्यो त फर्स्टचोटि आएको नि।
त्यही त, हिजो त म त कहाँ जस्तो लाग्यो थियो, हिजो होइन आज पनि लागिरह।
पाँचवटा आयो त्यो त अहिले।
यहाँ चरा चुरुङ्गीको लभ स्टोरी हेर्दैछौँ हामी।
अनि हाम्रो त्यस्तो जङ्गल त पर झिँगानी वनमा मात्रै देखिन्छ नि त है।
कहाँ झिङ्गाने वनमा नि यस्तो जङ्गल छ हौ। गाइस हामीले चाहिँ यति धेरै घाँस काटिरहेछौँ। हाम्रो उहाँ घरतिर चाहिँ ढाकरमा घाँस काटिन्छ भने यता हाम्रो दिदीको घरतिर चाहिँ यसरी मुठा मुठा घाँस पारिँदो रहेछ। अनि यहाँ चाहिँ अघि उयो जलाइदिएको थियो, अनि त्यहाँदेखि उयो अनि मलाई चाहिँ कुटेर कुटेर यहाँ नाम्लो लिन पठाइराख्नु भएको छ। अनि नाम्लो लिएर जानुपर्ने हुन्छ अब चाहिँ। अनि त्यहाँबाट आयो खुट्टामा नि केले घोचेको नि। अनि त्यहाँबाट यहाँदेखि घाँस काटेको हामीले सरर पानी घट्टमा। कल्पना मिस चाहिँ बोयामा घाँस काट्नु नपाएर भोक्सेमा आएर घाँस काट्नु भएको। हामी घाँस काट्नु यता जाँदैछौँ, यतै घाँस काट्दै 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 चैनपुर उता जाने फेरि घाँस काट्नु चैनपुर पनि। काँडै काँडा छ हौ छ्यापबारीमा नि। कहाँ चैनपुर जानु? भेनाले उताबाट त्यही त एकैछिनमा पुग्छ यहाँबाट।
कहाँबाट नि जान्छ? अँ भेनाले अस्ति 2 घन्टा पुग्छ भन्ने त
नआटक्ने ए
मेरो आएको एकछिन सामान।
त्यसले किन
भिडियो गर्नु जानु चाहिँ भित्ताहरू के अरे गाडीमा हिँड्दाखेरि कि भिडियो गराउने यस्तो जङ्गलहरू यस्तो सानो सानो
ऊ लामखुट्टेले खाइरहेको छ हामी निधारमा निधारमा हौ।
मेरो निधारमा लामखुट्टे
ए मरो मरो
मर साँच्ची कुटेको मात्रै छैन नि,
ए उड्दै रहेछ उयो त। त्यो त काली देखेको।
माथि चाहिँ झन् लड होला लामखुट्टे
या कहाँ घाँस काट्न आएको नि त।
एउटा च्याप्दैछ
उफ नगर न त्यसो पन्जा खानाकै तिमीलाई गर्छु।
ट्याक्कै राजाले जस्तै गर अहिले भरे रियाक्सन हेर्नुपर्छ है हिजो।
के अरे के भन्नु लागेको थियो फेरि मुठै पार्ने?
अनि सजिलो हुन्छ नि त अहिले पोकियो भने।
ल्याएको नि त।
ल साथीहरू त्यही हो, अब भात घरमा भात खान जान्छु,
हाम्रोतिर त मुठा पार्दैन त अनि किन जिस्केको?
ढाकन हुन्छ नि त।
खोइ खोइ ओछ्याउनु त लु म लाइन्छु।
यो नि अहिले मम्मी हेर्नु न यहाँ। ऊ ऊ अब कसले बोक्ने हो?
मलाई हजुर सल्दिनु, म बोक्छु नाम्लोको चाहिँ।
टाउकोमा बाँध्ने?
अँ फेरि फोहोर लाग्छ।
के कस्तो लागिरहेछ?
म जानु नि थप्ली
लेकतिर पो छु हौ कान्छा म त, के गर्नु बर्खा लाग्यो, घाँस काट्नुपर्छ यसरी। गाइस कल्पना मिसको भारी हेर्नु न, यत्रो त्यो भाँच्यो मकै। लौ अलिक सबै त भाँच्यो। ऊ फेरि अर्को नि भाँच्यो। ल ल ल आज साथीहरू अब हामी चाहिँ घुमघाम गरेर फेरि कहाँ जाँदैछौँ?
राम्रो खुट्टा पार्दै पुग्दै हिलो लाग्यो।
भ्रमणमा लगेर के रे
आया अब चाहिँ खाजा खान जान्छु। घुमिसकेर फेरि पानी आउनु थाल्यो। हिजो अस्तिको दिनसम्म चाहिँ पानी आएको थिएन र हिजो हामी आइपुगेपछि आइपुग्न लाग्दा पानी आएको।
हुँदैन।
आज पनि दिन धुम्म भएर पानी पर्न थाल्यो। टुक्कु टुक्कु माथि जाने अहिले सबै भिडियो हाल्नु भनेर टिकटकमा।
साथीहरू हामी चाहिँ जाँदैछौँ कहाँ रे? कटहरको रुखमा। हामीले कहाँ हामी केटाकेटी कटहर नदेखेको कति भएको छ यहाँ हेर्नु न, तान न मैले कति कति भन्नु क्या तपाईँहरूलाई, कति प्रशंसा गर्नु। हामी चाहिँ कटहरको रुखमा जाँदैछौँ अब हामी।
अझ यो त थोर फलेको अरे त
अँ अरे होइन न, अँ अहिले मान्छेले अहिले माथि अलार्म बज्छ अनि
माथि नै टिप्ने के गर्नु म ठेल्ने
यिनीहरू
ऊ माथि समात्छु।
अबुई मलाई तान
नजिक भाइको छोरा
तान चोर आयो, चोर, कटहर चोर। हिँड्न हिँड्न उता
अहिले बात गर्नु भन्नु।
कहाँ मकै रुखमा लड्नु त आएको नानी। हेर्नु त हेर्नु हामी कहाँ आइरहेको छौँ? कटहरको रुख, कटहरलाई छेउबाट हेर्नु पऱ्यो क्या कस्तो देख्छ भनेर। हामी चाहिँ कटहरको यहाँ कति मान्छे आएर चोरेर लगिसक्यो, हामीलाई चाहिँ दिँदैनन् नि। आम्मो कत्रो कत्रो छ ऊ त्यहाँ हेर्नु न, यहाँ कत्रो बडा कटहर, कटहरै कटहर यो होइन, यो माथिल्लो भनेको। आँप हेर्नु न, आँप।
ल ल तर ठुलो रहेछ आँप फेरि है।
चोय चोय ल ल फेदामा अब जाने लडे।
उ धेरै उ त्यहाँ ठुलो रहेछ त टाउको माथितिर
खोइ यो पाकेको त छैन। उयो पाकेको क्या हो? ढकढक गर्छ होइन, बुट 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 के खोइ के ढुकढुक के गर्छ अरे गाइज। यहाँ हेर्नु न कटहर खाने खाने हेरेर चित्त बुझाउनु ल। तपाईँहरूलाई हामी कटहर खाएको तपाईँहरूलाई म भिडियो देखाउँछु। आज चाहिँ कटहर रुखको भेट्न आएको, केले रोकेको नि।
खाएको अनि कहिले पाक्छ?
अँ खोइ हेर्नु न कटहरै कटहर।
भन्न पाक्छ
त्यही त नि, यहाँ हेर्नु न कटहरै कटहर छ।
हेरेर चित्त बुझाउँछु।
छुछुने औकात छैन। भेनाको चप्पल लाएर आएको झनै लडेर पछाडि।
अर्काको हो नि त, त्यही भएर छुने अवकाश छैन।
ऊ माथि हेर्नु कति धेरै धेरै छ क्या।
पोकाइ पोकाइ।
हेरेर चित्तै बुझ्छु। के अरे
ओए फुटिरहेको के भएको थियो?
खोइ कहाँ सबजना आफ्नो आफ्नो काममा। यता दिदी यता खोलेर लाँदै हुन्छ, यहाँ बुनु बाख्रालाई बनाउँदैछ। अनि म चाहिँ यस्तो राम्रो यस्तो बोकेर जाँदैछु।
बाख्रामा
अनि छोरी र म चाहिँ गएको, ऊ झनै लड्नु भयो।
मग्दैन होला।
अनि छोरी र म चाहिँ जाँदैछु। अनि कल्पना मिस चाहिँ घरै बस्नुहुन्छ अरे। अनि त्यहाँबाट यता चाहिँ हामी अस्ति हिजो आएदेखि गएको छैन, अनि जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ के हो छोरी यो? यो रुख, यो अमिलोको बोट हो होइन।
अमिलोको बोट।
हामी चाहिँ अब सरासर जानुपर्ने हुन्छ, किनकि आज हाम्रो के छ छोरी, रोपाइ छ खेतमा।
खेतमा जाने।
खेतमा जाने। अनि यहाँ हेर्नुहोस् फुल देख्नु भएन, यहाँ फुल छ, यहाँ पनि फुल छ, यहाँ पनि सेतो कहाँ छ?
उहाँ नि फुल छ सेतो। उहाँ नि छ, उहाँ नि
ए यहाँ पनि। अनि त्यहाँबाट यताबाट जानुपर्ने हुन्छ। अनि हेर्नु न
उहाँतिर सुविधा छ।
कहाँ जान्छौँ हामी, स्कुल डाँडा जान्छौँ होइन। यता हामी खेत जान्छौँ। हाम्रो छोरीहरू घर यहाँ छ। के को हामी लुकौँ आम्बो।
माथितिर बसिरहँदैछ।
कल्पना मिस आउँदै हुन्छ। उता आऊ। कहाँ जानुभएको मिस?
खेतमा हो
खेतमा। उहाँ बोयामा खेत रोप्नु न के भन्छ ठाउँ छैन नि। हामी कहाँ आइरहेको छौँ खेत रोप्नु?
वक्से वक्से।
वाक्से आइरहेको छौँ, वाक्से। हेर्नु न पारी पारी कस्तो देखिरहेको छ है। त्यही हो गाई चाहिँ अब सरासर जाउँ ल। छोरी कत्रो झर्ना, वा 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 भन्नु वा।
गरेर नदिनु
अम्मा हेर्नु त झर्ना कत्रो, आम्मा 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 देख्नु भएन कति लामो छ नि, कहाँ देख्नुहुन्छ? छोरीले मिसको लागि झर्ना खोजिदिनु भएको अरे। लु जाउँ।
जाउँ न फोटो खिच्न।
Wow side back. ल गाइस हामी चाहिँ खेतमा गएको हो होइन। मिस हामी तिनजना चाहिँ यहाँ नाटक गर्दै गर्दै जाँदैछौँ। अनि यता हेर्नु न निगुरो, ओए निगुरो यहाँ कति राम्रो छ यी। अह यस्तो निगुरो कति धेरै निगुरो, कति खाएको मिठो हुँदैन चल। छोरी चाहिँ कुर्ती सुरुवाल लाएर हिँड्नु भइरहेछ। अनि हाम्रो ऊ छोरीहरू घर,
जङ्गलै जङ्गल, अब रुद्राक्षको जङ्गल घर छैन होला भने त एक दियो त रहेछ त नि।
अँ दिदी घर ऊ पारि छौ। हामी यहाँ आइपुगिसक्यौँ, यहाँ छ दिदी घर। हे हे म यहाँ हाम्रो गोर्खे टाढो न टाढो भन्नु थियो कि छोरीले, ऊ उहाँहरूको खेत चाहिँ कति टाढो रहेछ कि, हामीलाई मात्रै सधैँ गाली गर्नुहुने। मुई
गाइस म त ट्रेकिङमा जाँदैछु।
के रे,
म ट्रेकिङमा जाँदैछु। घरिघरि जुत्ता चिप्लेर यता पुग्छ, लौरो पनि छैन। जे जे आइपर्छ
धन्यवाद। लाइफ
के अरे, जे जे आइपर्छ के अरे।
जे जे आइपर्छ त्यही गर्ने। अब भात खाए खाइहाल्ने, नत्र टोइलेट गइहाल्ने। दिया फोन। ऊ पारी घर, उकालो बाटो देउसुरे
हाम्रोतिर बिउ उयो गर्छको यता उम्रिँदैछ भर्खरै।
भर्खर उम्रिँदैछ। नि हेर्नु त कोदोको बिउ
के हो अर्को चाहिँ मसिनो के हो?
कुन त नि हो मस्याम हो। हेर्नु जाउँ।
ए
छोरी छिटो छिटो हिँड्नु भएको होइन त। खोइ सर्पा सर्पा खोइ। ओके। अँ ऊ आयो। के टोक्यो? केले टोको? देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो। छोरी यहाँदेखि उता पनि घर छ अझै? खेतदेखि खेत पुग्नलाई अरू घर नै भेट्छ? भेट्छ अझै घर? खोइ कहाँ पाएछ आँप?
यता उतालाई यता गाडी नै गाडी छ।
अनि कता जाने? अनि हिँड्नु न त।
कता अरे खेत चाहिँ?
खेत चाहिँ कहाँ हो छोरी? उहाँ तल? ए जाउँ।
उता रोड छ नि, खाने घर उहाँ तल।
अँ आमा टाढो रहेछ कि अरू। हिँड्नै।
ऊ तल भनौँ यता तल।
मैले लु यहाँ तल हेरिरहेको थिएँ। गाई दिदी घर आइपुग्यौँ। सुजाता उताला हिँड्दै हुनुहुन्छ ऊ। भबिन खोइ बुनु गइसक्यो भाइ? कहाँ छ भबिन? को कोले आँप देख्नुभयो? कहाँ कहाँ छ आँप भन्नुहोस्। मैले चारवटा आँप देखेँ, चारवटा।
सुन्तला कहाँ ती?
कहाँ कहाँ ती?
सुन्तली, ए सुन्तला,
सुन्तली यहाँ आँप छ, यी आँप
उसको नाम चाहिँ के अरे?
कसको? भबिन।
सुन्तली पो भन्नु।
अँ जाउँ लु, जाउँ जाउँ जाउँ।
किन सुन्तली?
सुन्तली होइन, काबी काबी।
झर्नाले भन्नुहुन्छ दाजु।
पछाडि पछाडि भबिन छन्, अगाडि अगाडि मिस र काव्या छोरी हिँड्दै हुनुहुन्छ। कहाँ छ अर्को आँप छोरी? अनि यहाँ चाहिँ कहाँ छ त आँप? आँप कहाँ छ त यो रुखमा चाहिँ?
यता नि अनि भुइँमा नि
ए देखेँ देखेँ देखेँ, मैले देखेँ देखेँ आँप। ऊ माथि टुप्पामा, ऊ टुप्पा
उहाँ छ
एउटा पाकिरहेको छ नि,
टुप्पामा।
एउटा
खोइ आमा हो त रहेछ त।
ऊ त्यहाँ पहेँलो भएर चाहिँ उतापट्टि हरियो छ। ऊ माथि न त
आमामामामा कता
उता पनि छ, उता
हिँडेको त सर्पल सुन्तले हातमा छ।
सर?
उता घेराउनु पुरा पो
होइन, त्यसलाई रिस उठ्यो भने त टोक्छ पो त। गाइस यहाँ दुईजना मान्छेले हामीलाई खेत लानु भएको, तर खासै खासै कति हिँडिसक्यौँ हामी नि, घुमाउने भने त धेरै पर पुगिसक्यौँ नि। ए तपाईँ कहाँ हिँड्दै हुन्छ? म त देख्दिनँ त हौ। घोर्ले झर्ना जाँदाखेरि छोरीलाई सुरुमा चाहिँ जुगाल टोकिरहेको थियो, फेरि एकछिन पछि सिन्जल परेर हँसाएर।
उता नि किन आउँछ?
घोर्ले झर्ना नि छोरी, घोर्ले झर्ना जाँदा हातमा केले टोको? टोको हातमा आइपुग्यो। अलिक उज्यालो भयो नि यता चाहिँ, अलिक पर जानुपर्छ।
होइन क्या?
उता पर छ, पर पानी नै पानी भइसकेको छ।
खोइ
हाम्रो
अनि यो बिउ कसको?
हाम्रो
हाम्रै
अनि किन मम्मीले पर उता अथवा उता ल? ए यो सबै हो?
उता हाम्रै हो। ए उता कुवादेखि चाहिँ होइन हाम्रो त कुवा तल।
कहाँ छ कुवा?
यता साइडको मात्र, उताको चाहिँ होइन।
ए यता बुइनी नै आइपुगिसकेको छ।
खोइ धान त रोप्नु सुरु गर।
ट्रेकिङ आएको गाइस, तर यहाँ झोला राख्ने ठाउँ नै भेटेको छैन। लु
खोइ कोता राख्नु यहाँ त हिलो।
हेर्नु ढुङ्गामा दिएको ढुङ्गै सर्छ।
म त यता जान्छु। सबै अब खेत नरोपे पनि सबै खेतको गरा गरा सब चाल्छु होइन। खेत अथा अथा ए यता सबै हिलाइसक्नु भएछ नि त। अनि यतापट्टि यी यहाँ सबजना बिउ खेल्दै हुन्छ। यहाँ भित्तामा सुजिता बहिनी अनि भबिन भाइ अनि यहाँ कल्पना मिस अनि यहाँ छोरी। के गर्नु भएको अरे? त्यत्तिकै बिउ खेलेको भन्नु है।
हामी त्यतिकै उयो खेलेको।
लु त्यत्तिकै बाँड्नु त, त्यत्तिकै बाँड्नु भयो।
मसिनो पनि उखाल्ने हो सबै। के यो
खोइ
सबै त उखेल्यो नि, उख्लियो। यसरी उखेल्नु न, यसरी।
सबै
यहाँ आउने नि त थपक्क।
कसरी पो कहाँ छ भन्दैछ मम्मीले।
उहाँ त्यो उखेल्ने मात्रै, केही पनि काट्ने सार्ने होइन। आ बिना पत्ताकाहरू आएर आयो, डन पल्ट्यो। यहाँ उखेल्दैछु गाई सब।
खुब खुब त जानेको लाथि नि तल गएर हाल्नु।
तर
यो कसले हो?
भबिनले हो।
हजुर
त्यो के गरेको त्यो?
यसरी दुइटा हातले उखाल्नुपर्छ यसरी।
दुईटा हातले खुट्टाले उखेल्न सक्छस् भने।
यसरी उखाल्दैन भाइ, यसरी यस्तो गर्ने कि अनि यस्तो गरेर यस्तो दुइटा हातले उखाल्दैन, गरम गरम पारेर
जरा त आउनु
यसरी।
ज्वरा चाहिँ आउनु पऱ्यो क्या हो?
जरा नआएपछि के त्यतिकै रोक्छस् त? कस्तो कुरो गरेको?
जानु न मम्मी, जानेन।
जानेन नि।
यत्रो यत्रो थाप्रो माटो आउँछ। फेदामा त माथिको मात्रै आउँछ टुप्पो।
वे यसरी राख बिउ।
पिरा हुँदैन,
यो काम
पिरा छैन, पिरा छैन।
गर्ने भन्दा धेरै यहाँ हाँस्ने छ। को को रोप्नु जाने?
ए म त बरु रोप्नु सिक्नै जान्छु यो धानको बिउ उखाल्छु कि।
यो हुन्छ दिदी, यो दादाले गरेको
के चाहिँ
यस्तो।
यहाँ रमाइलो भइरहेछ, सब उम्रेदेखि घुम्दैछन्, यहीँ बसिरहनु भएको छ।
आइया
कसरी उखाल्छु सन्चो त
अँ हो, त्यसै लगाएर गाड्नुपर्छ। खोइ देखाउनु देखाउनु सुजिता यता।
यो भेटेर अनि होइन त्यस्तो भए हिरोमा आउँछ नि।
सन्जिताले काटेको त्यहाँ चाहिँ। त्यो यो चाहिँ नराख्ने, यहाँ छोड्नु त।
ओ यसरी धानको कोदोको बिउ
यो यो
यस्तो यस्तो न ला
ल
यो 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 चाहिँ नराख्ने, अरू चाहिँ राख्ने। हस् लु,
यो
अनि यो
मैले एक मुठा काटिसकेँ है।
हेर्नु भाइ, ल
के भएछ? बिस्तारै उखाल्नु न,
नि
चुट्यो चुट्यो गएको त
टुटेको चाहिँ नराख्ने है।
बिस्तारै यसरी
त्यहाँ पनि चुट्यो।
सबै उखाल्नुपर्छ नि।
होइन, छान्दै छान्दै ठुल्ठुलो खेल्ने, सानो सानो यहीँ छोड्ने हो।
होइन होइन,
अनि कोदोको बिउ जस्तै छुट्टी त छ त।
एकछिन न त यहाँ के अरे आङ्गे आउनुहुन्छ नि, को को आउनुहुने बिउ काट्नु?
कति राम्रो है यति चाहिँ।
कति किन
हो त क्या।
यस्तो नि त एउटा उखाल अनि हनी गरेर
कोही हावा हान्दा चाहिँ के हो हाम्रो भिडियोलाई? ब्लर ब्लर आउँछ त फोटो त।
यो हो त।
कस्तो?
यतिकै राख्नु।
अँ हो, गुड।
सबै निकाल्नु छ नि त।
यति
त्यो बाक्लोमा त आउँछ, अलिक आउँदैन नि।
यसरी क्या नि मम्मी छोड्नु त्यहाँ, म उखाल्छु अब। अलिक सिकाउनु आउनु ऊ सबै हेर जरा त्यहीँ छोडेर।
पहिलोचोटि धानको बारीमा टेकेर यसरी
हामीले चाहिँ यत्रो यत्रो लुइटा निकाल्यौँ नि ल।
ए हाम्रो त भएन, यत्रो यत्रो निक्ल्यो।
अब कुटे खाइ।
अनि
उयो कहाँबाट अब
खोइ यस्तो गान्छी लौरी खोजेर ल्याऊ एउटा।
कोदालो छैन,
भएन,
ए
भएन यो टकटक आफै।
कोदो
त्यसो गर्दा नि अलिक आउँदैन।
होइन हौ,
यी दिदीले त यार यस्तो
छोरीले यसलाई तान्दै थियो, आफूलाई तान छोडिदियो।
यो गराउँ त पानी लाउनु पर्ने भएछ नि अलिक।
पानी
गर ल।
यस्तो छ, यस्तो यस्तो गीत गीत भयो झामा।
कस्तो पानी लाउनु?
तान्नु न।
यहाँ ढुङ्गामा लगाएर चौटा चौटा नानी उतै झकझक गरेर छिटो।
मलाई त आउँदैन, अहिले सबै जान्छ।
ए आयो त छोरी।
उतापट्टि सजिलो छ होला,
अहिले झरिहाल्छ नि रोप्दा।
उतै जाने।
ए
कस्तो डर लागेको मलाई उखाल्नु, उछिटिन्छ अनि।
यो यसपालि बिउ पातलो भएर सबै
हो
मम्मी यता हेर्नु।
दिदी उता, ठुल दिदी यता, यता छोरीहरू यता, यता भमिन उता आङ कराउँदै हुन्छ, उता सुजिता ऊ पर टोक्राउँदै हुन्छ।
हो त्यो तल तल पानीमा सक्दै
सबजना चिलमा छौँ। मैले चाहिँ यति खेलिरहेको छु यहाँ। अब एकछिन पछि गरौँ ल भिडियो। गाई चाहिँ यति सक्यौँ मैले भर्खर, सबजना ए जान्ने तान्ने नतान्ने सबजना भएर यति सक्यौँ। अब यति बाँकी छ बिउ खेल्नु।
पहिलो अनुभव अलिअलि त जान्ने त मजा आयो।
मजा आयो होला होइन? ट्रेकिङ आउनु भएको लास्टमा धान किन सबै लाने? म त तिनवटा मात्रै बोक्छु, जसको जतिसुकै बोक्नु। अब यहाँ हेर्नुहोस्, मजा आइरहेको छ गाई, मजा। मेरो चाहिँ सेकेन्ड अनुभव हो, तर आज चाहिँ खतरा रोपिन्छ हेर्नु है। टुटु बिहान यहाँ छ, यहाँ छ रोपाइ। कहाँ रोप्ने? त्यही गर गर, छोड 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 छोरी, छिटो आऊ छिटो।
कस्तो खतरा
गोरुभन्दा छिटो मान्छे हिँड्दछ गाई चाहिँ।
कहाँ ठिक हुन्छ, तल्लो गराउनु गर्दै हुन्छ।
आयो आयो आयो
भन्दैन होला, भन्ने नि।
अँ
खान्छ है।
भिडियो गर्छु उता ला। अँ तिमीहरूलाई मैले बिउ नराख भने छोड।
ला अब।
जान्ने मान्छेहरूले काटेको थियो, त्यो पनि झन् मैले लडेँ फेरि। ल जा, अब तल गएर राखेँ भन्थ्यो नि। उ त्यहाँ त सानो टेकेन हौ सन्जिताले, उ त्यहाँ उहाँ सानो टेकिरहेको छैन, हो त्यो निकाल्ने त ऊ बिउमै टेकिदियो।
अनि सुक्छ त अनि। गर्नुपर्छ अरे।
चुप
आलीमा त यत्रो खोपिल्टो बनाएको छ बुढीले।
सन्जिताले हो। लुजा लुजा लुजा।
पानी भएन नि त्यो मर्छ।
ए
पोको परेर दुइटा नालिदिउँ
आन्टी उहाँ रमिता हेर्नु भयो।
जाउ काप्यो भने पर अहिले धान रोपेन भने चाहिँ अनि
छोडा लु। ऊ हो त्यसरी छेउमा हेर कसरी रोप्नुहुन्छ। ऊ ऊ ऊ छुपुमा छुपु देख्यो।
छोडा काप्यो खुट्टा खुट्टा खुट्टा
जान जान उता उता गएर रोप्नु न, उता गएर। लुजा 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 लुजा।
उता जाऊ न तिमी त्यो बिउ नटेकिकन। अब
यताबाट जानु त उयो माथिल्लो गराबाट उताबाट घुमेर जानु त छोरी। छोरी छोड्नु न, तपाईँको ढाड देख्यौ यहाँ भिडियोमा। छिटो उभाउनु हो। लु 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 लु
बाख्रो रोप्यो उसले, बाख्रो पनि रोप्यो, अलिक धेरै नि भयो है। आङीको हेरी
लु लु। उताबाट बिस्तारै झर्ने, खुट्टा घोच्छ है। हेर्नु त हौ। आम्मामामा। जाऊ न, नरोक्ने तिमीहरू। छेउमा सिकाऊ न गएर, बुढीले सुजिताले सिकाउँछ। त्यहाँबाट होइन हौ। अब तेरो म उँभोबाट जान्छु। ऊ ऊ कस्तो धुप धुप गर्छ नि। ऊ ऊ
ठुलो लागेको
सुइताले धेरै लाग्यो हौ।
लु छोरी रोप्नु।
गाड्दैन त्यसले।
कसले? अनि यो एक गरा अनि यो त एकैछिनमा सकिसक्नु त ऊ आङ्गी नै सक्नु भइसकेन। ओ बिउ सुक्यो मिना।
तिनवटा चारा हो त्यति। हो त्यो अगाडिको सिधा सिधा
हो भेरी गुड। आहा आहा, पूर्व पश्चिम घुमाउँदै रोप्दै हुनुहुन्छ। अँ भएन।
उता फर्क्यो।
हो हो, पूर्व पश्चिम घुम्यो क्या ऊ। अब आङ्गीले छोडेर जानु हुने भयो अब।
अब
अँ अँ कसले?
दिपेको यति छ
छेउमा भाइ बुनु रोप्दैछन्, यता बिचमा मिस आङ्गी, उता भित्तामा सन्जिता र के भन्थ्यो। अनि एउटा फोक्टा एउटा गरा सक्नु भइसक्यो। फोक्टा भनौँ कि गरा भनौँ कि। मजा आयो।
घोडामा हात लाउनु हुँदैन मिस।
जरे त पनि छिटो। अँ मैले भिडियो 5 मिनटमा उपर पुऱ्याउनु हुँदो रहेछ मेलो।
बाघ आएर जाने बाघ तिमीहरूले राखेको मात्रै छ त्यो गाडेको छैन पक्कै।
कल्पना मजा आयो। पूर्व पश्चिम घुम्यो घुमेन? लु हो।
ए एउटा
के भएन? ए भयो भयो। म पनि झर्छु अब।
अब चाहिँ हाम्रो मिस पवित्रा पनि धान रोप्न लागिराख्नु भएको छ। मैले रोपेको धान पनि खुट्टाले कचक्क भित्तामै उ गरिदिनु भयो।
म खतरा रहेछु, म त डन त अस्ति रोपिसकेको छु मैले।
एउटा गरेर सक्नुभयो सासूबारले उता।
गाइज अब दिदीको खेतमा हामी सबैजना भएर रोप्न आँटिरहेको छौँ। यसरी रोप्नुपर्छ।
केले खाइदियो क्या हौ खुट्टामा? अन्त उखाल्दै गाड्दै। अस्ति यसले धान रोपेको भिडियो चाहिँ ढिलो रोपेछ अनि त्यो छिटो रोपेको जस्तो बनाउन फास्टबाट बनाएछ। हेर्नु है आज जिस्किँदै लानेछ।
साथीहरू हामी यो उताबाट रोप्दै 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 यहाँ आइसक्यौँ। अनि हामीले पनि रोपिरहेको छौँ, रोपिरहेका छौँ। अनि भेना चाहिँ यहाँ जोत्दै हुनुहुन्छ, ठुलो भेना यहाँ खन्दै हुनुहुन्छ, आङी त्यहाँ रोप्दै हुनुहुन्छ। अनि दुईजना मान्छेहरू पारी पानी लिन जानुभइरहेछ ऊ त्यहाँ। ऊ छोरी हेर्नु न त्यहाँ टुक्कु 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 आउँदै हुन्छ अगाडि भबिन। ऊ मजा आइरह होला होइन बोयालीहरू, मजा आइरहेछ अरे उनीहरूलाई। मैले चाहिँ अस्ति नरोपेर रहेछ के मामाहरूकोमा चाहिँ नत्र आउने रहेछ। मैले पनि कति धेरै रोप्छु कि यता छेउछेउ रोपेको मैले। गाइस सङ्खुवासभामा आएर पौडी खेल्नलाई हामी यत्रो ठुलो पोखरी निर्माण गरिरहेका छौँ। सिस्नो पनि छ। हेर्नुहोस् हामी किन फेवाताल जानु पर्यो, यहीँ छ यहीँ के अरे जलपरी, जलपरी गाई, जलपरी जलपरी ऊ जलपरी, यहाँ जलपरी, हाई जलपरी।
जलपरीमा छिर्न जिउको 200 भएर अस्ति
यहाँ जलपरी बसिरहनु भएको छ। यी खुट्टा हेर्नु न, जलपरीको खुट्टा ऊ त्यहाँ, जलपरीको खुट्टा ऊ, जलपरीको खुट्टा ऊ, ऊ त्यहाँ खुट्टा। छोरी के गर्नु भएको? यहाँ हेर्नु न सबजना यहाँ बसिरहेको छौँ। यस्तो गर्मी छ, यस्तो गर्मी छ, यहाँ चाहिँ कस्तो चिसो पानी छ हाम्रो बोयातिर जस्तै।
उँभो छ त दुई माना भन्।
दुई माना, दुई माना, चार माना, चार माना। सो लु जाऊ, हो भेरी गुड। टुङ टुङ टाढ्याउ। हो तिमी चाहिँ अलिक माथि गएर धोव न, हामी तिम्रो फोहोर पानीले हामी धुन्छौँ। नगर्नु न, जाउँ हामी। कति राम्रो खुट्टा टुटु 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 टुटु। नगर्न भनेको।
यो हो यो। ओए छोरीलाई त भनिस्
अहिले पर कल्पना भनेर। जाउँ लु। हेर्नु न हात कस्तो बुङजुङ बुङजुङ भइरहेछ। यस्तो गर्नु सबले, सबले सबैभन्दा सानो हात आउनु भबिन, भबिनको सेकेन्ड। यस्तो गर्नु न यहाँ, यस्तो सबले यस्तो। अब होइन दाजु बहिनीको उतै छ क्या। यस्तो गर्नुहोस्, यस्तो यस्तो यस्तो। फर्स्ट राख्नु न यहाँ, सेकेन्ड, थर्ड, फोर्थ, यो फिफ्थ, म सिक्स। सबैभन्दा सानो हात, सबैभन्दा ठुलो हात मेरो। ऊ जलपरी आयो, जलपरी जलपरी आछु। म त कस्तो आनन्द लागिरहेछ यहाँ बस्नुलाई। अबुई नगर न, ऊ चाहिँ नभिजाइदेऊ।
खोइ कटु जाउँ, खोइ कटु
तपाईँको नि कति
खोइ साबुन।
जाउँ लु, जाउँ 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 जाउँ।
तिम्रो पनि कटु धोइदिउँ।
दुई माना चार माना झनै गाला मार्नुभयो। लु जाउँ। अम्बो
अहिले भरे हात खुट्टा धुनुहुन्छ यो।
त्यही त
सफा भइरहन्छ। अनि साइड लाएर जानु।
अनि यो खुकुरी बडीलाई लगाइदिनु त यो यस्तो यसरी क्या, होइन होइन बडीलाई यस्तो गरेर लानु न।
बढीमा बाबालाई लगाइदिनु बाबा। यो चटपटी जानु
देख्नुभयो?
जानकारीका
जान्न बढी लुका
देख्नु भइसक्यो, देख्नु भइसक्यो।
कहाँ छ बढी चाहिँ?
सानो बडी हो,
जाँच हान्ने बढी
देख्छमा कस्तो आँतो रहेछ है मान्छे त।
जाँच हान्ने
देख्नुभयो? होइन।
कहाँको यो? कुनै खान्छ कालीले अहिले।
मजा आयो। ल्याउनु निचे तर्सिनु भयो क्या भुइँ।
मैले यस्तो झोला हेरेको, झोलामा
गाइस यस्तो राम्रो छ यहाँ राख्नको लागि।
तैँले तरकारी पैसा दिएको थिइस्?
मिठो छ फेरि, मिठो रहेछ, मिठो, साह्रै मिठो, मिठो रहेछ।
टिकटकमा पो आउँछ। कति खाएको त्यसलाई?
सर्पा चाहिँ काम नबोकेर हिँड्नु।
जाँच राखौँ न, जाँच राखौँ न, जाँच राखौँ न, जाँच राखौँ न।
डन हो नि त, डन। के राखौँ साथीहरू? वास्तवमा भन्नुपर्दा यो कसैले नगरेको काम होइन, सबले गरेको काम होइन। अस्ति चाहिँ मैले 2-3 गाभा रोपेर पूर्व र पश्चिम घुम्नु भनेर म निस्केर हिँडिहालेँ। अनि मैले बिउ पनि काटेको थिइनँ, आज बिउ पनि काटेँ, रोपेँ पनि, सरासर रोपिरहेको छु होइन। त्यो पनि टाइम भयो।
हामीले चाहिँ आज चाहिँ धान रोपेर सकिसक्यौँ। टन्नै रोपिँदो रहेछ एक दिनमा धान त।
तपाईँहरूलाई कस्तो लाग्यो आजको हाम्रो मेलो?
अझ हामीले ढिलो
कस्तो लाग्यो?
म त कस्तो खुसी छु, अझै रोप्छु भन्दा भन्दा मेला सक्यो, रोप्छु भन्दा भन्दा मेला सक्यो।
तर चुप चुप। तर हाम्रो घर गाउँघरतिर चाहिँ यसरी ऊ पारेर यति यति नजिक नजिक काम गर्दा चाहिँ तल्लो गाउँले माथिल्लो गाउँले भनेर कति बोल्थ्यो। तर यताको मान्छेहरू चाहिँ नबोल्दो रहेछन् कि। त्यो दुईजना मान्छे दिउँसोदेखि काम गरेको, यता पनि
हामी त झन् के चिन्थ्यौँ, हामी त झन् भोजपुरे टोली कामरा चिन्नु, यहीँ सङ्खुवासभाको वहीँ अब वारिपारि त चिन्नुपर्छ नि है, यो खेत यसको त्यो खेत त्यसको भन्ने त हुन्छ नि होइन। छैन, हामी चाहिँ यहाँ हामीले रोपेको यताको मेलो। ल गाइस त्यही हो, अब सरासर मजा आयो।
मजा आयो।
ल गाइज, दिदीहरू त्यहाँ पारी हुनुहुन्छ। को अझ अबुई हेर्नु त
कसले एक्लै राख्नु लाग्छ नि?
त्यसो
चलाउनु दिउँ न।
यो साङ्ली चाहिँ सानो भयो कि?
परको तिनवटा नि छ होइन यस्तै।
अँ सेम मुसीकै सन्तानकै सबै नि। हेर न ऊ। अझ ल हेर लु जा, कति खुसी। प्योर आँप। यस्तो हुँदा त कसले खान्छ पर गएर। कल्पना यहाँ हेर।
भिडियो त फर्काउँछु।
सेम टु you. ए यत्रो बेरसम्म त्यस्तो गरेर आएको?
हेर कस्तो राम्रो
खाऊ त एउटा। तपाईँहरूलाई यो फुल बुके।
झाडै बाङ्गा तपाईँले जस्तो गर्दो रहेछ नि बनाउन।
कराक बस्छ। के भएछ अरे?
आगो फुकेकै।
नुन खोर्सानी पिनिदिनु थियो नि।
नुन त दिनु भयो।
पिन त बोल्नु।
नुन मात्रै।
नुन खोर्सानी पिन न।
आन्टी तपाईँले दुध लाउनु भएन यहाँ?
खानालाई पनि बोल न।
भागिसक्नुभयो अघि चोरेर एउटा।
जानुभयो छ।
जानुभएको एउटा बोकेर पनि जानु।
ऊ यहीँ होला।
आउनु अरे छान।
आज सोहोरलाई घाँस काटेको हुन्छ। काँक्रा नि खानुहुन्छ होला।
होइन, अर्को नखाने, यही आँप मात्रै खाने नि।
एउटा त गरेर देखेर तर्सिसके त।
रियाक्सन देऊ। आहा,
कति मिठो। यहाँबाट गर्दा नि त हुन्छ होला नि त।
हाम्रो अस्ति सुन्तला खाँदाको खाउँ खाउँ लाग्यो भनेको होइन। ए भाइलाई नदिने भबिनलाई चाहिँ
आऊ भाभी।
कटहर कहिले पाक्छ, कहिले खाने कटहर?
अनि
म खान्छु ल है।
उसो लाग्छ जस्तो गाइजहरूको मुखबाट।
दिदी ए त्यहाँमा तपाईँ त्यो नङ पालिस ल्याइदिनु भएको साउनमा लाउने हो?
होइन, भदौमा लाउने हो। नङमा लाउने, कताको नङ चाहिँ साउनमा लाउँछ त।
हो छोरी, पछि माला गरेर लानुपर्छ।
अहिले चाहिँ के हो बुनु?
साउन
के भन्नु कि
यो लाउने हो भनेको अन्त।
त्यो त साउन होइन अहिले।
त्यो ल्याइदिएछ यसले।
यस्तै लाउनु भनेको, यस्तो यस्तो कलरको।
हस् हस् भयो लाउँ। अनुहारमा चाहिँ थोप्ला थोप्ला।
भयो, खान्न म। खानु नि, यहाँ खानु, टिप्नुहोस् एउटा, टिप्नु त यी नुन खाने, यहाँ खानु, टिप्नुहोस्।
केही चाहिँ नगर्दैन।
ए यहाँ छ, यहाँ यहाँ छ, यहाँ यहाँ टिप्नु त, यहाँ टिप्नु, अनि त्यहाँदेखि यहाँ चोप्नु ल।
के गरेको यहीँ लगाएर गोठ गोठ
यहाँ छ, सकि त गयो।
घर पनि जान्न यतै
खाँदिनँ म त।
पर्छु पसारो। हान्नु हान्नु छोरी हान्नु।
पकाउन
यो पो दिनुहुन्छ होला भनेको।
आऊ आऊ।
यहाँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ बुके बनाउनु भएको अरे।
अघि दिएको मैले थापिनेले थापिन थापिन।
हेर्नु न अर्काको फुललाई है, बोटमा फुल राखेको फुललाई राम्रोसँग फुल्नु नदिकन यसरी दिएर अनि मलाई दिएको।
म त काटेको।
अनि तपाईँहरूको त
यी सुती सुती
सुती सुती सुती सुती बोल्नु पनि दिँदैन, बोल्नु पनि दिँदैन।
काँक्राले दिइसक्नुभयो दिदीले, के गर्नु चाहनुहुन्थ्यो होला?
सुती सुती खाँदबारी देखिरहेछ त भन्न लागेको थिएँ।
ए फेरि भन् त।
सुती सुती खाँदबारी देखिँदैछ त। हाम्रो घरबाट यत्रो यत्रो किसिम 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 घर देखिन्छ खाँदबारी।
गाई ऊ चाहिँ काँक्रा खाँदैछ।
एकछिन एकछिन।
देख्नुभयो खाएको मुखले खायो दाँतले चबाउँछ है। यसरी देखाउँछ नि खालि नजिक ल्याएर, यसरी टक्क अलिक टाढोबाट यी खाँदै हुनुहुन्छ। अनि यहाँ छ काँक्रा, यहाँ छ भने साथीहरू यहाँ छ काँक्रा, यहाँ छ नुन खोर्सानी, यसरी देखाउँछ। अनि यहाँ छ मेरो छोरी, यी काँक्रा खाँदै यसो यसो गर्छ, यसो गर्छ। अलिक टक्क यहाँ छ काव्य छोरी काँक्रा खाँदैछ, यहाँ छ भ्लगर भन्नु यस्तो गर्नु। अनि यता हुनुहुन्छ हाम्रो मिना भदाइनी।
यसको नाम के अरे?
कसको जबारे
रेडियो छ के र?
मनको मजाहरूले भिडियो छ हेर है, तेरो काका यता छ। झोलाले क्या म्याच हानेको छ उता आँगनमा जा त।
रेडियो यस्तो बजाउँछ होइन, यो यहाँ बस्छ नि।
मनको तेरो काका यता शङ्खसभातिर आइपुगेछ। अनि यो मान्छे चाहिँ तिते गरेर चोरेर ती भेला बारेर बोकिरह, घरको मान्छे त हुनुहुन्न।
त्यो के कराएको हौ? हेर्नु न के कराएको यो। मिस हेर्नु न, मिसको हुलिया हेर्नु न एकचोटि। मान्छेलाई लाग्नु हो क्या तल चाहिँ। झन् पो ठुल्ठुलो सेल कराउन।